बेला भइसक्यो।
हजुर। अब भइरहेछ भाइ, यो चाहिँ गणतन्त्रमा जे पनि हुन्छ भन्ने कुरा त अस्ति यत्रो हामीले राजा पाइँदैन भनेर फालेको कुरा पनि ल्याउनलाई त जनताले आँट गरिरहेको, जे पनि हुनसक्छ यहाँ त।
बन्द भइसकेपछि सबै नेताहरू चाहिँ उहाँको पछि लागे, कुलमान घिसिङलाई जसरी पनि हटाउनमा लागे। उहाँले त्यति मात्रै गरेन, अन्धकारबाट चाहिँ नेपाली जनतालाई चाहिँ उज्यालो मात्रै बनाएन।
अगाडि आइदिनु होला बन्धु बहिनीहरू, तपाईँहरू अगाडि आइदिनु होला। कहाँ जानुभयो फेरि?
हजुर। अब भइरहेछ भाइ, यो चाहिँ गणतन्त्रमा जे पनि हुन्छ भन्ने कुरा त अस्ति यत्रो हामीले राजा पाइँदैन भनेर फालेको कुरा पनि ल्याउनलाई त जनताले आँट गरिरहेको, जे पनि हुनसक्छ यहाँ त, जे पनि हुनसक्छ, थाहा छैन यहाँ को कतिलाई के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन।
यो माथि अब के लाग्छ कुलमान घिसिङलाई चाहिँ राजनीतिमा ल्याउनुपर्छ जस्तो लाग्छ, के लाग्छ?
त्यो त हामीले ल्याउनु भन्दा नि उहाँको व्यक्तिगत कुरा हो। त्यो धेरै राम्रो कुरा हो, किनकि राजनीतिक हिसाबले उहाँ नआइकन चाहिँ कुनै मान्छे एउटा पदमा एउटा पोस्टमा गएर नगइकन त्यो परिवर्तन हुँदैन भन्ने कुरा उहाँ आफैले चाहिँ कार्यकारी पदमा बसेर नेपाललाई उज्यालो बनाउनु भयो नि, उहाँलाई थाहा छैन त्यो कुरा, त्यो परिवर्तन।
जस्तो कि भर्खरै रवि लामिछाने पक्राउ गर्नु भएको छ, यो घटनालाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ उहाँमाथि अन्याय भएको हो। यहाँ धेरै धेरै यस्ता देशको व्यक्तिहरू छ, देशमा भ्रष्टाचार गर्ने यति यति करोडौँ अरबौँ भ्रष्टाचार गर्ने मान्छेहरू खुलेआम हिँडिरहेको छ होइन। उहाँहरूलाई त्यो नगरेर चाहिँ जुन राज्यले उहाँमाथि दमन गर्न खोजेको उहाँको जुन पार्टीलाई असर होस् भनेर अझै रवि लामिछाने जस्तै नयाँ नयाँ पार्टीहरूको चाहिँ जन्म हुनुपर्छ, ताकि अहिलेको जुन यो पार्टी पुरानो पार्टीहरूलाई हराउनको लागि क्या त्यो चाहिँ हुनुपर्छ।
भयो रवि लामिछानेमा जुन किसिमले
हो, त्यो चाहिँ भएकै हो होइन। अब त्यसमा चाहिँ अब सम्बन्धित निकायले चाहिँ छानबिन गर्नु।
अन्तिम इच्छाको कुराहरू पनि आइरहेको छ, यो विषयमा चाहिँ तपाईँ धेरै बुझेको मान्छे।
मैले त केही भन्नु पर्दैन, गणतन्त्रमा जे पनि हुन्छ भाइ। अहिले म बोल्दा बोल्दै के हुन्छ नि थाहा छैन होइन, भरे यस्तो अवस्थाको सिर्जना भइरहेको छ।
अब जस्तो कार्यकारीको आइरहेको
अब त्यो अफिस तोडफोड भएर नै होइन, त्यो अफिस तोडफोड गर्नु नराम्रो हो, सार्वजनिक कुरा चाहिँ अब त्यसरी तोडफोड गर्नु चाहिँ हुन्थेन। तर त्यो नगरे भए आज 3 महिनादेखि तलब नपाइरहेको जति पनि कर्मचारी हुन्छ, संसदका कर्मचारी होइन, उहाँ प्रशासनिक प्रमुख हुन्छ, उहाँ त अहिले त रेडी हुनुभयो नि त त्यो तलब पास गर्नलाई होइन। अब राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, त्यो चाहिँ अब यस्तै रहेछ भनौँ न। अब केही नभए पाउनलाई केही चाहिँ अब त्यो हुँदो रहेछ।
दर्शकवृन्द, यति बेला हामीसँग चर्चित सामाजिक अभियन्ता आशिका तामाङ हुनुहुन्छ। सडक तातेको छ, सडक तातेको।
बन्द भइसकेपछि सबै नेताहरू चाहिँ उहाँको पछि लागे, कुलमान घिसिङलाई जसरी पनि हटाउनमा लागे। उहाँले त्यति मात्रै गरेन, अन्धकारबाट चाहिँ नेपाली जनतालाई चाहिँ उज्यालो मात्रै बनाएन। उहाँले के गर्नुभयो भने उहाँ नियुक्ति हुने बेलामा 41% जनता अन्धकार बिजुलीबाट चाहिँ वञ्चित हुनुहुन्थ्यो। त्यो पनि उहाँले 8 वर्ष कार्यकालमा 79%मा पुर्याउनु भयो। 79% भनेको लगभग 100%, 100% जस्तो चाहिँ उहाँले चाहिँ के अरे ठाउँमा चाहिँ बिजुली पुर्याउनु भयो। यतिसम्म कि राज्यले नचिनेका राउटे समुदाय र सुकुम्बासी समुदायमा पनि, सुकुम्बासी बस्ती बस्तीमा पनि उहाँले चाहिँ विद्युत चाहिँ पुर्याउनु भयो। त्यो हुँदाखेरि झनै तपाईँको चाहिँ नेताहरूले बत्ती ल्याइदिन्छु भन्ने गाउँका ठुटे नेताहरूको तपाईँको चाहिँ भाषणै बन्द गरिदिनु भयो, मुखमा बुझा लगाइदिनु भयो। त्यो भएपछि गाउँ गाउँका साना ठुटा नेतादेखि लिएर केन्द्रका ठुला नेता चाहिँ उहाँको चाहिँ ठुला नेताहरूको चाहिँ उहाँ आँखाको तारो बन्न पुग्यो। त्यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। त्यति मात्रै गरेन, कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरण 35 अर्ब, लगभग 35 अर्ब सञ्चित घाटामा रहेको विद्युत प्राधिकरणलाई उहाँको 8 वर्षे कार्यकालमा 82 अर्ब नाफा दिएर सञ्चित 47 अर्ब चाहिँ सञ्चित नाफामा पुर्याएको छ। यो कुरा चाहिँ यो कमिसन खोरी, यो दलाली सरकारलाई, यो केपी ओली र तपाईँको चाहिँ दीपक खड्काहरू जस्तो चाहिँ भ्रष्टाचारीहरूलाई मन परेन। त्यो भएपछि जसरी भए पनि कुलमान घिसिङलाई हटाउने रणनीतिमा उनीहरू अगाडि बढे, विभिन्न आरोपहरू लगाए, प्रत्यारोपहरू लगाए। त्यो कुरामा हामीले विश्वास गर्नुहुन्न साथीहरू। म सबैलाई अपिल गर्न चाहन्छु, अहिले विभिन्न चाहिँ बहानामा कुलमान घिसिङलाई त्यहाँ प्राधिकरणबाट हटाएको मात्रै होइन, उहाँलाई चाहिँ भ्रष्टाचारको मुद्दा पनि दर्ता गराउने चाहिँ षड्यन्त्र रचिराखेको छ। तपाईँको मन्त्री परिषद बैठक बसेर तपाईँको चाहिँ विभिन्न खालको चाहिँ तपाईँको चाहिँ लान्छनाहरू लगाएर विभिन्न खालको चाहिँ तपाईँको चाहिँ नभएको नभएको सबुत प्रमाणहरू छ भन्दै तपाईँको चाहिँ अख्तियारमा मुद्दा दर्ता गर्न तयारी अवस्थामा छ। त्यही भएर सबै साथीहरूलाई, सबै देशवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सडकमा आन्दोलित हुन चाहिँ आह्वान गर्न चाहन्छु। समयको चाहिँ एकदमै पाबन्दीको कारण म धेरै कुरा गर्न चाहन्न। म चाहिँ यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्।
हाम्रो दाजुभाइ पर्न सक्छ, तपाई हाम्रो काकाहरू पर्न सक्छ, तपाई हाम्रो बुवाआमाहरू पर्न सक्छ। नेपाली कर्मचारी मित्रहरूलाई पनि हामी यहीँबाट अनुरोध गर्न चाहन्छु, भोलि तपाई पनि कुलमान जस्तो यो राज्यको व्यथिति र विसङ्गतिबाट जबरजस्ती अपमानित बर्खास्त हुनु नपरोस्। यही खबरदारी गर्नको निम्ति सम्पूर्ण कर्मचारी मित्रहरूले पनि एक दिन भए पनि आफ्नो कलम बन्द गरेर हाम्रो यस आन्दोलनलाई प्रतिबद्धता र एकबद्धता दिनको निम्ति हामी यहीँबाट अपिल गर्न चाहन्छौँ। जनसमुदायहरू, तपाईहरू हामी एकछिन यो सडकमा छ्याप्प बस्दिनको निम्ति तपाईहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो पछाडिका जनसमुदायले यो आवाजहरू नसुन्न सक्ला अथवा उहाँले नदेखिन सक्ला। त्यसैले सम्पूर्ण महानुभावहरूलाई, अगाडिका महानुभावलाई बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।